So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हैन म कन्फिडेन्सको बारेमा कुरा गर्न गइरहेको छु, किनकि अहिले एकदम यो ल्याक गरिरहेछ है पुरै हाम्रो स्पेसली यङ केटाहरू, ट्वेन्टिजमा भएको केटाहरू होइन, म जतिकै होइन, एकदम धेरै हामी चाहिँ लो इन कन्फिडेन्स भइरहेछौँ दिनदिनै हुन्छ नि। केटीहरूको अगाडि राम्ररी बोल्ने नसक्ने या मान्छेहरूको अगाडि आफ्नो ओपिनियन राख्न नसक्ने, प्यारेन्ट्सहरूको अगाडि हुन्छ नि, टिचरहरूको अगाडि यस्तो कुराहरू क्या। अनि कुनै सोसल सेटिङमा होइन केही गर्न गयो भने, जस्तो कि ब्याङ्कको कामहरू गर्न गयो भने अलिकति नर्भस फिल गर्ने, पुरै हुन्छ नि खुट्टा हल्लाएर बस्ने, त्यस्तो गरेर बस्ने कतिजना छन् होला क्या। अनि म चाहिँ यो भिडियो चाहिँ मेन चाहिँ माइन्डसेट भिडियो जस्तो हुन गइरहेछ, किनकि होइन मैले भन्न खोजेँ होइन कि म एकदम पर्फेक्ट छु, म एकदम कन्फिडेन्ट मान्छे हो ह्यान त्यान भनेर भन्न खोजेँ होइन है। तर यो कन्फिडेन्ट हुनु चाहिँ होइन यो तिम्रो पुरै अप्सन नभएर यो चाहिँ नेसेसिटी हो क्या। केटा मान्छे भएपछि एकदम कन्फिडेन्टसँगले हिँड्नु चाहिँ एकदम राम्रो कुरा हो। कन्फिडेन्ट केटा मान्छे चाहिन्छ नि क्या। वेराज त्यो जो कि एकदम तिमी ओभर थिङ्क गरेर बस्छौ, एकदम एङ्सियस भएर बस्छौ नि, त्यो केस चाहिँ एकदम नराम्रो हो क्या केटा मान्छेको लागि। जुनै केसमा पनि आफ्नो फ्यामिलीदेखि हेर्नदेखि लिएर आवाजहरू उठाउनदेखि लिएर होइन, चित्त नबुझेको कुराहरू भन्नको लागि, राम्रोसँगले कुराहरूलाई बुझ्नको लागि, यो सबै गर्नको लागि कन्फिडेन्स चाहिन्छ हुन्छ नि। Speak up, the ability to speak up is very very important जस्तो लाग्छ मलाई। अनि यो सबै होइन सुन्दाखेरि एकदम आउट अफ रिच जस्तो लाग्छ होइन, म अब कसरी गर्ने ह्यान त्यान जस्तो लाग्छ, तर सिम्पल माइन्डसेटको सिफ्ट हो क्या, कुनै धेरै कम्प्लिकेटेड कुरा छैन। अनि अफकोर्स मैले भन्न खोजेँ होइन कि यो माइन्डसेटले गरेर तिम्रो सबै कुरा चेन्ज हुन्छ भनेर भन्न खोजेँ होइन, तिम्रो एक्सन पनि हुनु पऱ्यो होइन। जे भए पनि यो खालको माइन्डसेट चाहिँ कस्तो खालको माइन्डसेट भन्दाखेरि होइन, यो खालको माइन्डसेट कि यो सबै कुराहरू मेरो टाउकोभित्र मात्रै छ भन्ने खालको माइन्डसेट क्या। मतलब यो चाहिँ मजाले बुझ्नु पऱ्यो कि होइन, प्रायः जस्तो कुराहरू हामी ओभरथिङ्क गरेर बस्छौँ क्या, सानसानो कुरा। यो हाम्रो दिमाग छ नि, यो दिमाग एकदम इमोसनल छ क्या। यो हाम्रो दिमागमा प्रिमिटिभ पार्ट अफ ब्रेन छ क्या हुन्छ नि, तिम्रो पहिल्यैदेखिको तिम्रो एन्सेस्टरदेखि लिएरको पूर्वजहरूको हुन्छ नि, हन्टर ग्यादरर भन्ने खालको एजदेखिको प्रिमिटिभ पार्ट अफ ब्रेन हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यत्रो अलि अनफेमिलियर फेस देख्ने बित्तिकै यसलाई लाग्छ कि यो थ्रेट हो भनेर डिसाइड गर्छ क्या। मतलब डिसाइड भन्दा नि त्यसरी पर्सिभ गर्छ। अलि नचिनेको मान्छे, नदेखेको अनुहार देख्ने बित्तिकै हुन्छ नि यसले सोध्छ कि ए यो मेरो लागि समस्या पर्छ जस्तो टाइपको सोध्छ क्या यो प्रिमिटिभ पार्ट अफ ब्रेनले। अनि त्यही भएर प्रायः जस्तो हामी एकदम ओभर रियाक्ट गर्छौँ, हामी एकदम ओभर थिङ्क गर्छौँ, तर खास गरी रियालिटीमा यो केही पनि हुन सक्दैन क्या। यत्रो माइनर प्रब्लम हुनसक्छ, त्यही पनि हामीले दिमागमा चाहिँ एकदम धेरै ओभर थिङ्क गरेर यत्रो खुड्किलोलाई पुरै पहाडै बनाइदियौँ क्या। अनि यो कुरा चाहिँ बुझ्न जरुरी छ। फर्स्ट अफ अल एक्सेप्ट गर्नु पऱ्यो कि होइन म इन्सेक्योर छु, म एकदम कन्फिडेन्स छैन म माथि भनेर यो कुरा चाहिँ एक्सेप्ट गर्नु पऱ्यो क्या। किनकि प्रायः जस्तो हामी के देख्छौँ भन्दाखेरि मैले एटलिस्ट कति देखिसकेँ होइन यस्तो मान्छेहरू जो कि आफूलाई एकदम कन्फिडेन्स जस्तो गर्छ या हुन्छ नि म जस्तो केही छैन कोही छैन जस्तो गर्छ होइन आफूले चिनेको मान्छेहरूको अगाडि। तर एट the same time कुनै ऱ्यान्डम रुममा छिर्यो भने उनीहरूको कन्फिडेन्स लेभल पुरै डाउन हुन्छ क्या, या उनीहरू पुरै रक्सीको तालमा एकदम कन्फिडेन्स फिल गर्छ होइन, कन्फिडेन्ट हुन्छ। अनि त्यसपछि जब रक्सीले छोड्छ नि अनि तब उनीहरूको कन्फिडेन्ट पुरै फुस्स हुन्छ क्या, उनीहरू राम्ररी बोल्न पनि सक्दैन, पुरै निधारभरि नाकभरि पसिना आउँछ, यस्तो खालको क्या। सानो स्वरले बोल्छ होइन, हेजिटेट गर्छ, पुरै बोल्दाखेरि पुरै भकभकेर बोल्छ, जो कि त्यो नगरेसम्म सिक्दा नि सिक्दैन क्या। एक्सपोजर हुनुपर्छ होइन, प्र्याक्टिस हुनुपर्छ। तर एट the same time त्यही हो क्या, उनीहरू अवेरै छैन कि उनीहरूमा अलिक कन्फिडेन्स लो छ, कन्फिडेन्समा वर्कआउट गर्नुपर्छ ह्यान त्यान भनेर होइन। त्यही भएर फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि त्यही हो, आफूलाई एकदम आफ्नो फ्लजहरू एक्सेप्ट गर्ने हो होइन, ए म कन्फिडेन्ट छुइनँ भनेर। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले अघि नैको कुरा गरे जस्तो होइन, अघि नै कुरा गरे जस्तो यो कुरा चाहिँ एक्सेप्ट गर्ने कि होइन कि प्रायः जस्तो यो कुराहरू सबै मेरो दिमागमा छ भन्ने खालको क्या। रियालिटीमा यो जतिको मैले नराम्रो सोचिरहेको छु नि सिनारियो, त्यो नहुन नि सक्छ क्या। यो सबै माइन्डसेटको खेल हो होइन। त्यस्तो खालको नराम्रो सिनारियो नि नहुन सक्छ। तिमी त्यो साइडमा केटीको साइडमा गएर बस्यौ होइन, या होइन तिमी कन्फिडेन्टै छैन भने त केटीको साइडमा कहाँबाट बस्नु होइन। तिमी बेन्चमा बसिरहेछौ अनि साइडमा अर्को ऱ्यान्डम एउटा राम्री खालको केटी आएर बस्छ होइन। अनि त्यसपछि तिमी सोच्छौ कि ए ला के गर्ने हो, यो केटीले मलाई वियर्ड जसरी ठान्ने हो कि या के हो, यो केटी कति राम्री यार, मेरो स्ट्यान्डर्डभन्दा माथि छ यो, मेरो लेभलको छैन यो यार, यो केटीलाई त मैले जिन्दगी पटाउन सक्दिनँ होला भन्ने खालको थिङ्किङहरू आउँछ। यो केटीले कसरी मलाई पर्सिभ गरिरहेछ भनेर पुरै ओभर थिङ्क गरेर बस्छ क्या। अनि त्यतिखेर चाहिँ ठ्याक्क आफूलाई स्टप गरेर होइन सोच्ने क्या कि यो इस्यु हो होइन, लजिकली ब्रेकडाउन गर्ने क्या। यो प्रिमिटिभ पार्ट अफ ब्रेनलाई काम गर्नै नदिने क्या, एकदम धेरै ओभर थिङ्क गर्नै नदिने, लजिकली सोच्ने क्या। म सुरुमा यहाँ बसेको थिएँ, ऊ आएर बस्यो, ऊ पनि आफ्नै काम गरिरहेको छ, म पनि आफ्नै काम गरिरहेको छु भनेर क्या। अनि त्यसपछि कुनै कुराहरू नोटिस गर्यो भने बरु बोलिदिने होइन ठ्याक्क, ऊ पनि मान्छे नै हो भन्ने टाइपको माइन्डसेट क्या। यो खालको माइन्डसेट चाहिँ म रिसेन्टली आफूमा अप्नाइरहेको छु भनौँ न होइन। यस्तो खालको माइन्डसेट बोकिरहेको छु, मेरो थट प्याटर्नै यस्तो हुँदैछ क्या। एकदम खुल्ला भएर सोच्ने क्या, एकदम त्यो एङ्सियस भएर एकदम ओभर थिङ्क गरेर नसोच्ने। म पनि यो कुरामा न्युै छु होइन, म एकदम यसलाई मास्टर गरेको मान्छे होइन होइन, म यो माइन्डसेट मास्टर गरेको छुइनँ। जे भए पनि यसरी सोच्ने क्या हुन्छ नि, लजिकली ब्रेकडाउन गर्ने। अनि त्यसपछि यदि मलाई बोल्न मन छ भने बोल्ने बरु होइन, अलिकति त्यो केटीले केही गरिरहेछ, बुक पढ्दैछ भने कुन चाहिँ बुक हो ह्यान त्यान भने या ए हुन्छ नि मजाले बोल्ने क्या फ्रेन्डली वेमा। त्यो एकदम धेरै केटी देख्ने बित्तिकै दिमागमा सेक्स भनेर आइहाल्छ क्या प्रायः जस्तो हाम्रो केटाहरूको। त्यसो होइन क्या, काम छैन, बरु उनी मान्छे हो अनि मान्छे सरहले बोल्ने होइन यताउति। तिमीलाई के थाहा क्या उसको पर्सनालिटी कस्तो हुन्छ ह्यान त्यान, ऊ राम्री मात्रै भएर हुँदैन है, उसको बानीहरू कस्तो छ ह्यान त्यान भनेर यो कुराहरू बुझ्नुपर्छ क्या। त्यो हावातालमा त्यो थर्की जसरी त्यो अप्रोच गरेर कामै छैन। यसले नै धेरै यस्तै खालको मान्छेहरू एकदम धेरै इन्सिक्योर हुन्छ है। उनीहरूले एकदम थर्की केटीहरूलाई देख्ने बित्तिकै सेक्सुअल खयाल आइहाल्छ होइन। अनि त्यसपछि पुरै फकअप गरिदिन्छ क्या हुन्छ नि। किन नगरोस्, अनि तिम्रो सोचै यति गिल्टी छ भने, तिमीले यस्तो नराम्रो वेमा सोचिरहेछौ भने अनि तिमीले डाइरेक्ट फेरि गएर बोल्न कहाँबाट सक्नु क्या। त्यही भएर बरु राम्रो वेमा सोच्ने हो, अलि हुन्छ नि प्र्याक्टिकल्ली सोच्ने हो जुनै कुरामा नि। यो चाहिँ केटीकोमा मात्रै नभएर जुनै कुरामा पनि क्या। तिमी पुरै पब्लिक स्पिकिङ गर्न खोजिरहेछौ होइन, या इन्टरभ्यू छ तिम्रो, अनि त्यसपछि तिमीले यसो ओभर थिङ्क गरेर बस्छौ, ए के गर्ने हो ह्यान त्यान भनेर क्या। एकदम अगाडिको मान्छे अलि हायर पोजिसनमा छ भनेर पुरै ओभर थिङ्क गर्छ क्या, के किन हुन्छ नि आफूलाई डाउट गर्न थाल्छ यताउति होइन क्या। त्यसको सट्टा बरु होइन के गर्ने भन्दा पब्लिक स्पिकिङमा जाने हो भने थिङ्किङ प्याटर्नै चेन्ज हानिदिने, सोच्ने कि ए म यति धेरै मान्छेलाई मैले बुझाउने चान्स पाइरहेको छु होइन, कति कुराहरू मैले लागेको कुराहरू बुझाउन गरिरहेको छु, बुझाउने चान्स पाइरहेको छु भनेर गएर मेरो काम जाने हो र मान्छेहरूसँग बोल्ने हो, उनीहरूलाई बुझाउने हो भनेर त्यो खालको हुन्छ नि, त्यो खालको खुल्ला खालको दिमाग, त्यस्तो खालको माइन्डसेट भयो भने चाहिँ होइन मलाई लाग्छ कि कति कुराहरूमा तिमीले यत्तिकै क्या तिम्रो एङ्जाइटीहरू, तिम्रो इन्सेक्युरिटी, ओभर थिङ्किङहरू आउट अफ the window हुन्छ हुन्छ नि। तिम्रो केही त्यस्तो खालको भाग छ जस्तो लाग्छ, सबै माइन्डसेटमा डिपेन्ड हुन्छ होला, सबैको आफ्नो ट्रमाहरू ह्यान त्यान होला पास्टमा भएकोले होइन, सानोमा जेसुकै होस् क्या। तर फक it क्या, अहिले तिमी इन्चार्ज छौ, त्यही भएर यस्तो आफ्नो माइन्डसेट बिस्तारै सिफ्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। The way you look at things. अनि एकै दिनमा हुँदैन यो कुरा, बिस्तारै बिस्तारै हुन्छ। जे भए पनि जे होस् अवेर चाहिँ हुनु पऱ्यो क्या हुन्छ नि, यस्तो खालको थिङ्किङ प्याटर्न बसाल्नु पऱ्यो। त्यो तिम्रो इन्टरभ्यू छ भने के गर्ने भन्दाखेरि म अस्ति नै आइएल्सको इन्टरभ्यूहरूतिर होइन, जुनै इन्टरभ्यूमा जाँदाखेरि पनि के गरेँ भन्दाखेरि मलाई लाग्यो म इन्टरभ्यू भइरहेको छु भनेर, इन्टरभ्युड भइरहेको छु भनेर सोचिनँ क्या म। त्यस्तो सोच्ने नै होइन, सिधै जाने हो, कन्भर्सेसन गर्ने हो भनेर सोच्ने हो। कन्भर्सेसनमा के हुन्छ, अरू मान्छेले क्वेसन सोध्छ त्यो एन्सर भन्ने हो, बरु आफूले पनि क्वेसन सोध्ने हो, अलिक कुराकानी मजाको होइन, अलिक फ्रेङ्कली रिल्याक्स पारामा क्या। तर ओभर थिङ्किङ गरेर हुन्छ नि, सुरुमै म एकदम इम्प्रेस गर्नुपर्छ अगाडिको मान्छे भनेर पुरै ह्यान त्यान गरेर क्या, त्यो केटीको अघि केटीको इक्जाम्पल जस्तो क्या, पुरै त्यसलाई इम्प्रेस गर्नुपर्छ ह्यान त्यान भनेर सोच्ने नै होइन क्या। त्यसले चाहिँ एकदम ओभर थिङ्किङ गर्छ अनि तिम्रो पुरै पर्फर्मेन्समा त्यसले रोकावट ल्याउँछ, त्यो इन्टरप्ट गर्छ भनौँ न होइन। किनकि आफै सोच है, तिमी पुरै गिटार बजाइरहेको छौ एकदम राम्रो, एक्लै एक्लै घरमा हुँदाखेरि, एक्लै कोठामा हुँदाखेरि त राम्रो बजाउँछु होइन, तर अचानक त्यहाँ 20जना मान्छेहरूले सबैले तिमीलाई घुरेर हेऱ्यो भने कसरी बजाउँछ भनेर पुरै तिमी पुरै पर्फर्मेन्स दिइरहेछौ भने होइन, अभियसली तिम्रो पुरै हात काम्छ होइन, अलिकति हेजिटेट गर्छौ तिमी, पुरै अलिकति डिफेन्सहरू बढ्छ तिम्रो होइन। त्यो अभियस हो क्या, त्यो ह्युमन नेचरै हो, त्यो प्रिमिटिभ पार्ट अफ ब्रेनै हो। तर यसलाई चाहिँ काम डाउन गर्नु पऱ्यो, लामो सास फेर्नु पऱ्यो हुन्छ नि, अलिकति लजिकली सोच्नु पऱ्यो, ए के हुन मैले एक्लै बजाएकै हो, यहाँ पनि सक्छु, सबैजना कोही पनि एनिमी होइन यहाँको, उनीहरू त सिर्फ मेरो गीत सुन्न आएको भनेर बजायो भने तिमीले सक्छ क्या। त्यस्तो खालको क्या एकदम थिङ्किङ प्याटर्न चाहिँ मेन इम्पोर्टेन्ट हो क्या यो भिडियोमा होइन। मोस्ट इम्पोर्टेन्ट भने यही हो, थिङ्किङ प्याटर्न। तिम्रो थिङ्किङ प्याटर्नै चेन्ज गर्ने, तिमी ओभर थिङ्क नगर्ने हुन्छ नि, राम्रो वेमा सोच्ने होइन, यस्तो खालको माइन्डसेट। यो सबै कुरा मेरो टाउकोभित्र, यो दिमागभित्र यत्रो खालको त्यो भगटे जत्रो दिमागभित्र मात्रै छ यो कुराहरू, यो रियलमा यो कुरा होइन भनेर सोच्ने क्या। एउटा कोट छ क्या, अब यो प्लुटोस कि कसको हो है, कुन चाहिँ फिलोसफरको, We suffer in our imagination rather than more than in the reality भन्ने खालको यस्तै टाइपको कोट छ होइन। फक, मैले कोटै पुरै जे पाइ त्यही भनिदियो होला, जे भए पनि यस्तो खालको क्या। हामी रियालिटी त्यस्तो नहुन सक्छ, त्यही पनि हामीले ओभर थिङ्क गरेर बस्छौँ होइन। अनि यो कुरालाई चाहिँ पहिला एक्सेप्ट गरेर जे होस् हुन्छ नि, यो कुरा सबै मेरो दिमागमा छ, यो यसमा कुनै केही छैन भनेर बस्यो भने जुनै पनि फिल्डमा जुनै पनि काममा कन्फिडेन्ट हुन सकिन्छ जस्तो लाग्छ क्या।